स्वागत छ तपाईँलाई। र यति बेला मेरो साथमा मेगा चलचित्रका नायक, उहाँ आफै सञ्चारकर्मी पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ र नेपाली फिल्म इन्डस्ट्रीको एउटा सम्भावना बोकेको नायक रेमन दास श्रेष्ठ हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्दैछौँ। स्वागत छ तपाईँलाई।
Thank you so much.
कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ मेगा लिएर?
एक्साइटमेन्ट त छ नै, किनभने आफूले गरेको काम अब रिलिज हुन लागिरहेको छ, दर्शकहरू माझ अब आउँदैछ। एक्साइटमेन्ट त छ नै, एकदमै एकदमै एक्साइटेड छु भन्नु पर्ला।
फाइनली गएर रेमन दास श्रेष्ठको ड्रिम चाहिँ चलचित्रमा नायक बन्ने नै थियो, आरजेइङ गीत पनि गाउनुहुन्छ होइन?
हजुर, अब ड्रिम भन्दा पनि इन्ट्रेस्ट चाहिँ एकदमै थियो। नायकै बन्ने भन्दा पनि अब सिन्स मेरो अब पारिवारिक माहौल बच्चादेखि नै एउटा कला क्षेत्रबाट लागेकै हुन्छ नि, अब मेरो बुवा मम्मी हुन्छ नि, उहाँ कला क्षेत्रबाटै हुनुहुन्छ। सो पारिवारिक माहौलै त्यस्तै थियो। सो रगतमै हुन्छ भन्ने कुरा हुन्छ नि एउटा त्यो, त्यही भएर नै होला जस एउटा इच्छा चाहिँ थियो म फिल्ममा काम गर्छु, काम गरौँ भनेर चाहिँ। अब त्यो अहिले जस गर्न पाइरहेको छु, खुसी छु।
जस्तो बाबासँग पहिला रेडियो नेपालमा गएर त्यो स्वस्थानीको नाटकमा कुमारको अभिनय गर्दाको त्यो कुराहरू, रेडियो नाटकमा अभिनय गर्दाको कुराहरूले अहिले फिल्ममा कतिको काम दिइरहेको छ त्यो सानसानो कुराहरूले नि?
हजुर। अब त्यो बेलामा कस्तो थियो भन्नाले अब त्यो बेलामा त म खास अलिक कुरा नबुझ्ने खालको पनि थिएँ, त्यो बेला सानै थिएँ, बच्चै थिएँ। तर त्यो बेलामा जुन चाहिँ मलाई बुवाले भनौँ न अब not only स्वस्थानीको कथा, दुई तिनवटा अरू रेडियो नाटक पनि मैले गरेँ। अनि गर्दाखेरि धेरै कुराहरू सिक्ने मौका पाएँ, तर बिचमा धेरै लामो ग्याप पनि थियो। तर जे भए पनि त्यसले गर्दा होला मलाई अलिकति भए पनि रेडियोमा चाहिँ इन्ट्रेस्ट बढेको। त्यसै कारणले गर्दा म अहिले रेडियोमा विगत 10 वर्षदेखि कार्यरत छु होइन। सो त्यही होला।
अब चलचित्र मेगा रिलिज भइरहेको छैन, अब यो चलचित्रलाई लिएर त एकदमै एक्साइटमेन्ट त छ तपाईँलाई, सँगसँगै अब नम्रता श्रेष्ठसँगको पेयरिङलाई कसरी लिइरहनु भएको छ?
नम्रता श्रेष्ठ, अब अप्ठ्यारो त केही भएन, किनभने नम्रता अब we been like good friends for so many years, धेरै अगाडिदेखि नै हामी एकदमै राम्रो साथीको रूपमा छौँ।
काम गर्दा गाह्रो साह्रो अप्ठ्यारो रमाइलो?
र अब भनौँ न सो एउटा सानो एउटा व्यापार पनि सँगै गरिरहेको छौँ, रेस्टुरेन्ट सञ्चालन गरिरहेको छौँ, त्यो 5 वर्ष भइसकेको छ। र त्योभन्दा अगाडि मैले सँग थुप्रै म्युजिक भिडियोहरू पनि काम गरिसकेको छु। अब चलचित्रमा चाहिँ पहिलो पटक भयो, so it was good enough, रमाइलो भयो।
र अन स्क्रिन रोमान्सको कुराकानी गर्दा नि अब नम्रता श्रेष्ठसँग त चलचित्रमा हुनुहुन्छ, सँगसँगै तपाईँलाई यो नायिकासँग गर्न पाए हुन्थ्यो भन्ने त्यस्तो केही लागेको छ?
मलाई त खास काम गर्नु त थुप्रै नायिकाहरूसँग काम गर्नु मन छ, फ्रेङ्कली स्पिकिङ होइन। हेरौँ अब फिल्म पाउँछ पाउँदिनँ मैले, तर जोक्स अपार्ट भन्दाखेरि चाहिँ मलाई अब मैले नम्रतासँग काम गरेँ, रिचासँग काम गरेँ, अब निशासँग काम गर्न बाँकी छ, अब अरू थुप्रै कलाकारहरू हुनुहुन्छ हुन्छ नि, अब उहाँसँग काम गरिन्छ होला मोस्ट प्रोबब्ली। अब
तपाईँ चलचित्रमा अब क्रमशः काम गर्दै हुनुहुन्छ, तर सँगसँगै तपाईँ नेपाली चलचित्र कतिको हेर्नुहुन्छ र नेपाली चलचित्रको स्ट्रेन्थ कस्तो कस्तो कुराहरूमा छ र विकनेसहरू हुन्छ नि आफूलाई लागेको, सञ्चारकर्मी पनि भएको हिसाबले गर्दा एज अ विश्लेषक पनि के भन्नुहुन्छ?
हजुर, म चाहिँ फिल्म हेरिरहेको हुन्छु। पहिलाभन्दा अहिलेको मतलब फिल्म हेर्ने रेट चाहिँ रेसियो चाहिँ बढेको छ अभियसली।
आफैले काम गर्ने भएको हिसाबले गर्दा।
आफूले काम पनि गर्ने भएको कारणले गर्दा अरू फिल्म कस्तो बनिरहेको छ। र नेपाली फिल्ममा स्ट्रेन्थ भनेको अहिलेको जुन चाहिँ मलाई लाग्छ अब यङ जेनेरेसन, यङ माइन्ड्सहरू इन्भल्भ भइरहेको छ, अनि कन्टेन्टहरू विभिन्न तरिकाको मतलब विभिन्न इस्युहरूमा मुभी बनिरहेको छ। त्यो स्ट्रेन्थ चाहिँ त्यो जस्तो लाग्छ मलाई। अहिले डेभलपिङ फेजमा छ भनौँ न नेपाली चलचित्र। र विकनेस भनेको अभियसली एउटा ट्रान्जिसनल फेजमा छौँ हामी, हाम्रो देश जस्तै फिल्म इन्डस्ट्री पनि एउटा ट्रान्जिसनल फेजमा छ, चेन्ज भइरहेको छ। चेन्ज गर्दाखेरि कमी कमजोर त भइ नै हाल्छ। मिस्टेकहरूलाई नदोहोऱ्याउने हिसाबमा चाहिँ अब फिल्म निर्माताहरूले, फिल्म मेकर्सहरूले चाहिँ फिल्म बनाउनु पर्छ जस्तो लाग्छ मलाई।
मेगा कुराकानी गरौँ, मेगाको इनसाइड स्टोरीहरू पनि चलचित्र सुट गरिरहँदाको, अझ महिला निर्देशकसँग काम गर्दाको रमाइलो केही इन्सिडेन्ट सुनाउनुहुन्छ यति बेला?
मेगा गर्दाखेरि रमाइलो त थुप्रै कुरामा चाहिँ नि रमाइलो भयो। हाम्रो पहिलो मेरो फर्स्ट डे भनौँ न सुटको चाहिँ हामी उता दोलखा जिल्ला चरीकोटमा गएर सुट गरेका थियौँ।
तपाईँको बाबाको पुर्ख्यौली ठाउँ,
हजुर, पुर्खौली ठाउँ हो। त्यो भएर पनि एउटा एक्साइटमेन्ट पनि थियो। र त्यहाँ गर्दाखेरि चाहिँ भनौँ न वेदर वाज भेरी क्लियर, एकदमै वेदरले हामी कति 3-4 दिन बस्यौँ, 3-4 दिनै वेदरले साथ पनि दियो। अनि it was like going on a picnic हुन्छ नि, रमाइलो भइरहेको थियो। र अब सम्झना दिदीसँग काम गर्दाखेरि अब कुनै लेडीसँग काम गरेर भन्दा पनि एउटा जस आफ्नै मान्छेसँग काम गरेर जस्तो मलाई त्यस्तो अनुभव।
उहाँ त एकदमै स्ट्रिक्ट पनि हुनुहुन्छ भनेर भन्छ नि त मान्छेले।
हजुर, अनि उहाँ चाहिँ म चाहिँ एज अ भेरी कमान्डिङ पर्सनको रूपमा लिन्छु। अलिक स्ट्रिक्ट त हुनुहुन्छ, तर हामी काम गर्दाखेरि जहिले पनि के हुन्थ्यो भन्नाले We use to discuss हुन्छ नि, अब कतिपय मलाई चित्तको नबुझाएको कुराहरू, नम्रता चित्तको नबुझाएको कुराहरू चाहिँ हामी सेयर गर्थ्यौँ र अब कन्भिन्स गराउनु खोज्थ्यौँ उहाँलाई। यदि होइन अब उहाँ कन्भिन्स हुनु भएन, उहाँले चाहिँ त्यो कुरामा हामीलाई कन्भिन्स गराउनुहुन्थ्यो। सो एउटा बोथ वे त्यो डिस्कसन, हेल्दी डिस्कसन हुन्थ्यो। सो चाहिँ मुभीको काम गर्दाखेरि त्यो जरुरी पनि छ जस्तो लाग्छ मलाई। त्यो वाज फन।
र मेगाको गीत सङ्गीतले पनि एकदमै बजार पिटिरहेको अवस्था छ होइन।
हजुर
गोपाल योन्जनको गीत सङ्गीतलाई पुनः एकचोटि रिएरेन्ज गरेर चलचित्रमा राखिएको छ र एकदमै राम्रो गीत सङ्गीतले फिडब्याक त राम्रो लिएर सँगसँगै अब चलचित्रमा तपाईँले त काम गरेर सक्नुभएको छैन, अब यो कारणले गर्दा चाहिँ यो चलचित्र दर्शकले मन पराउलान् है भन्ने तपाईँको केही प्रिडिक्सन केही त्यस्तो?
हजुर हजुर। अब चलचित्रको मुख्य बलियो पक्ष भने नै सङ्गीत हो। यसको गोपाल योन्जनको पुराना चर्चित गीतहरूलाई तपाईँले भन्नुभएको जस्तै रि-रेकर्डिङ गरेर राखिएको छ। यसमा मुख्य पक्ष नै सङ्गीत हो र जहाँसम्म
र तपाईँ त अलिकति मैले रोकिहालेँ, तपाईँसँग त म्युजिकको एउटा ब्याकग्राउन्ड पनि छ होइन, आफै पनि इन्ट्रेस्टेड हुनुहुन्छ म्युजिकमा, गीत पनि गाउनुहुन्छ।
हजुर
सचिन सिंहले रिएरेन्ज गर्नुभएको म्युजिकले तपाईँ आफैलाई पर्सनली चाहिँ कतिको मन परेको छ?
होइन एकदमै मन परेको छ मलाई हुन्छ नि। I'm like very much satisfied र जहाँसम्म लाग्छ गीतलाई के अरे जस्टिफाई पनि गरेको छ उहाँको रिएरेन्ज गर्ने त्यो तरिकाले। सो अर्को कुरा चाहिँ के छ भन्नाले जुन चाहिँ यङ जेनेरेसन छ, नयाँ जेनेरेसनले अब हुन्छ नि पुरानो गीतहरूलाई सुन्न पाइरहेको छ, त्यो एउटा पनि पार्ट हो हुन्छ नि, जुन चाहिँ राम्रो पक्ष हो भनौँ न। So it's good.
र भन्दै हुनुहुन्छ चलचित्रमा यो यो कुराले गर्दा दर्शकले मन पराउला बिचमै।
हजुर। अब र अर्को यो चाहिँ अब यो अब हरेक प्रायः जसो हरेक मिडियामा हामी भन्दै आएको छौँ, चलचित्र चाहिँ it's about relationship, एउटा सम्बन्धको बारेमा चलचित्र हो। सहरी मतलब क्षेत्रमा जस्तो व्यस्त जीवन मान्छेहरूले बिताइरहेको छ, एकअर्कासँग टाइम हुँदैन, प्लस अब अलिकति रिलेसनसिपमा हुने त्यो भनौँ न ग्याप कस्तो हुन्छ, त्यो भयो भने के हुन्छ, कहाँसम्म पुगिन्छ, त्यो कुराहरूलाई चाहिँ समेटेको छ। सो जहाँसम्म लाग्छ मलाई अब दर्शकहरूले यो हेर्न गयो भने चाहिँ यदि if you're in a relationship, यदि तपाईँ म्यारिड कपाल हुनुहुन्छ भने आफ्नो सम्बन्धलाई नै औँलाउन सक्नुहुन्छ जस्तो लाग्छ मलाई।
र अझ फिल्मकै डायलग भनौँ न, केटाहरूलाई मल्टिपल रिलेसन राख्ने लाइसेन्स छैन।
हजुर।
अन्त्यमा हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ फिल्मलाई लिएर, केही मेसेज छ तपाईँको?
फिल्म अब त्यही 14 फेब्रुअरी फागुन 2 गते रिलिज हुँदैछ, भ्यालेन्टाइन्स डेको दिन रिलिज गरिएको छ र अलिकति ट्रेजिक स्टोरी रहेको छ यसको, तर त्यही पनि ट्रेजिक स्टोरी त भए तापनि मैले अघि भनिहालेँ सम्बन्धको बारेमा रहेको छ। र यदि भनिहालेँ if you in a relationship, तपाईँले यो चलचित्र गएर हुन्छ नि चलचित्र हेरेर आफ्नो सम्बन्धलाई औँलाउन सक्नुहुन्छ तपाईँहरूले। अब के गर्दा चाहिँ आफ्नो सम्बन्ध बलियो बनाउन सकिन्छ त, यसले फिल्मले देखाउँछ कि यस्तो मलाई लाग्छ। सो एकचोटि गएर हेरेर चाहिँ दिनु होला, मेरो आग्रह रहेको छ।
Thank you very much.